म पूर्ण खापुङ, यस च्यानलमा यहाँहरूलाई स्वागत छ। लागौँ आजको विषयवस्तुतिर। रबर्ट टी कियोसाकी जापानी मूलका अमेरिकन लेखक हुन्। उनले लेखेको धनी बुवा र गरिब बुवा अर्थात् रिच ड्याड र पुअर ड्याड भन्ने पुस्तक धेरै प्रख्यात छ। बेस्ट सेलर बन्न सफल यो पुस्तकमा भएको विचारले अहिले पनि व्यावसायिक जीवनमा ठूलो तहल्का मचाइरहेको छ। आजका युवाहरूको आर्थिक दर्शन यस्तो हुनुपर्छ ताकि उनीहरूले आर्थिक र समयको स्वतन्त्रता पाउन सकोस् भन्ने पुस्तकको मूल उद्देश्य रहेको छ। लेखकले दुईवटा कुरालाई जोड दिएको छ, आर्थिक स्वतन्त्रता र समयको स्वतन्त्रता। यी दुईको अर्थ बुझ्न जरुरी छ। आर्थिक स्वतन्त्रता भन्नाले के बुझिन्छ भने तपाईसँग यति धेरै पैसा होस् कि तपाईले चाहेको जुनसुकै कुरा किन्न पनि पैसाको अभाव नहोस्। उदाहरणको लागि तपाई भाटभटेनी सुपर मार्केट जानुभयो र त्यहाँ तपाईलाई एउटा ब्याग धेरै मन पर्यो, तर तपाईसँग किन्ने पैसा छैन भने तपाईसँग आर्थिक स्वतन्त्रता भएन। तपाईलाई राम्रो घरमा बस्नु मन छ, तर तपाईसँग पैसा नभएर थोत्रो घरमै बस्नु परेको छ भने तपाईसँग आर्थिक स्वतन्त्रता भएन। लेखकले भन्दछन् कि संसारमा धेरै मानिसहरू आफ्नो चाहनालाई बाँधेर राख्दछन्, किनभने ती चाहना पूरा गर्न उनीहरूको आर्थिक स्वतन्त्रता छैन। अर्कोतिर समयको स्वतन्त्रता भनेको के हो त? मानौ तपाईको मिल्ने साथीसँग दामी ठाउँ घुम्न मन छ, तर तपाईले काम गर्ने ठाउँबाट छुट्टी नै मिल्दैन भने तपाईसँग समयको स्वतन्त्रता छैन। समयको स्वतन्त्रताको अर्थ यो हुन्छ कि तपाईले चाहेको समयमा भनेको जति छुट्टी लिन सक्नुहोस्। आफ्नो मन मिल्ने मान्छेसँग घुम्न जान अफिसले नरोकोस्। लेखकले भन्छन् कि संसारमा कोही यस्ता मानिसहरू छन् जोसँग समय त जति पनि छ, हरेक दिन फुर्सदै फुर्सद छ, तर गोजीमा भने सुक्को छैन। तर कोही कोहीसँग गोजीमा टन्न पैसा छ, तर समय भन्ने पटक्कै छैन। कावासाकी भन्छन् कि यो दुवै जिन्दगी बेकार हो, दुईटै जिन्दगी व्यर्थको जिन्दगी हो। लेखकको विचारमा हामी चाहे जति धन कमाउन पनि सकौँ र आफूले चाहेको जति समय पनि छुटाउन सकौँ। वास्तवमा यस्तो जिन्दगी नै स्वतन्त्र जिन्दगी हो। त्यसैले कावासाकी भन्छन् कि अहिलेको युवाहरूले समय र आर्थिक स्वतन्त्रता हासिल गर्ने लक्ष्य राख्नुपर्छ। समय र आर्थिक स्वतन्त्रता कसरी पाउन सकिन्छ त? यो भिडियोको अन्त्यतिर बताउने नै छु, तर अहिले कावासाकीका केही महत्त्वपूर्ण भनाइहरूलाई हेरौँ। किताबको शीर्षकले नै बताउँछ कि रिच ड्याड र पुअर ड्याड भनेर, अर्थात् धनी बुवा र गरिब बुवा। लेखकको भनाइ अनुसार उनका दुईवटा बुवाहरू थिए, जसमध्ये गरिब बुवा उनका आफ्नै बुवा हुन् भने धनी बुवा उनको मिल्ने साथी माइकलको बुवा हुन्। धनी बुवाले कसरी आर्थिक र समयको स्वतन्त्रता पाउन सकिन्छ भनेर सिकाएका थिए। उनको आफ्नै बुवाले पीएचडी गरेका थिए। उनले कुनै स्कुलमा पढाउने गर्दथे र उनी गरिब थिए। सधैँ उनको घरमा पैसाको अभाव भइरहन्थ्यो। तर अर्कोतिर उनको साथीको बुवा 8 कक्षा मात्र पढेका थिए र उनी व्यापार गर्थे र धनी थिए। उनको घरमा कहिले पनि पैसाको अभाव हुँदैन थियो। उनले चाहेको जति उनी सजिलै किन्न सक्थे। ती बुवाहरूले लेखकलाई के सिकाउँथे र उनीहरूको जीवन कस्तो थियो भन्ने विषयमा किताब केन्द्रित छ। उनको गरिब बुवा भन्ने गर्थे, छोरा तिमी स्कुल जानुपर्छ ताकि तिमीले राम्रो जागिर पाउन सक्नेछौ। अर्कोतिर उनको धनी बुवा भन्ने गर्थे, छोरा तिमी स्कुल जानुपर्छ ताकि तिमी राम्रो राम्रो जागिर निर्माण गर्न सक्नेछौ। गरिब बुवा भन्ने गर्थे कि पैसा कमाउनलाई धेरै काम गर्नुपर्छ, तर धनी बुवा भन्ने गर्थे पैसा कमाउनलाई पैसालाई नै काममा लगाउनुपर्छ वा यस्तो बाटो पत्ता लगाउनुपर्छ कि पैसाले तिम्रो लागि काम गरोस्। उनका गरिब बुवा भन्ने गर्थे कि पैसाको मोह नै सबै कुराको जड हो, तर धनी बुवा भन्ने गर्थे कि पैसाको कमी हुनु नै सबै कुराको जड हो। अन्तिममा हेर्ने हो भने के भयो त? कावासाकीको गरिब बुवा मर्दा परिवारको लागि धेरै ऋण छोडेर गए भने धनी बुवा मर्दा करोडौंको सम्पत्ति आफ्नो परिवारको लागि छोडेर गए। यी सबै कुराबाट कावासाकी के निष्कर्षमा पुगे भने गरिब बुवा धेरै पढे लेखेका त थिए, तर उहाँसँग आर्थिक भिजन थिएन। तर उनको धनी बुवा धेरै पढे लेखेको नभए पनि आर्थिक भिजन एकदम असल थियो। यही कारणले उनी धनको मामलामा आफ्नो धनी बुवाको कुरा सुन्ने गर्थे। लेखकको अनुसार यो संसारमा जति मानिसहरू छन् ती सबै सेल्सम्यानहरू हुन्। आफ्नो भनाइलाई जोड दिन उनी भन्छन्, एउटा कलाकारले आफ्नो कला बेचेको हुन्छ, मजदुरले आफ्नो श्रम बेचेको हुन्छ, राजनीतिक नेताले आफ्नो सपना, दर्शन र आश्वासन बेचेको हुन्छ, धर्मगुरुहरूले आफ्नो उपदेश बेचेको हुन्छ, त्यस्तै एउटा व्यापारीले आफ्नो आइडिया बेचेको हुन्छ। यसरी बिक्री नगरी कसैको पनि जीवन चल्दैन। यस्तैमा हाम्रो समाजको मानिसहरूलाई लेखकले चार भागमा विभाजन गरेका छन्। उनले यसलाई ESBI theory भनेर नाम दिएका छन्। तपाई हामीले पनि यो थ्योरीलाई राम्रोसँग बुझ्यौँ भने हाम्रो आर्थिक स्तर पनि धेरै राम्रोसँग माथि उठ्छ र हामी आर्थिक र समय दुवैको स्वतन्त्रता प्राप्त गर्न सक्छौँ।
यो ESBI theory भनेको के रहेछ त? मानिसहरूलाई चार भागमा विभाजन गर्न सकिन्छ। ती हुन् ESBI। त्यसमा पहिलो E ले इम्प्लोइलाई जनाउँछ, अर्थात् जागिर गर्ने मानिसहरू। यस वर्गमा पर्ने मानिसहरू अरूको अफिस वा कम्पनीमा काम गर्ने गर्छन्। यी वर्गका मानिसहरू बिहानै उठ्छन्, खाजा नास्ता गरेर काममा जान्छन्, दिनभरि मालिकको काम गर्छन् र थकाइले लखरा तन्न भएर बेलुकी घर फर्कन्छन्। यो वर्गका मानिसहरूको आय स्रोत भनेको नै महिना सकिएपछि आउने तलब मात्र हो। मालिकले जति नै मेहनत गरे तापनि दिने भनेको कबुल गरेको मात्र हो। मालिकको लागि करोडौं नाफा गरिदिए पनि मालिकले उनलाई तोकेको भन्दा कदापि धेरै दिँदैन। नाफाको हकदार कहिले बनाउँदैन, दिइहाले पनि अलिकति देला, त्यो पनि चित्त बुझाइदिनको लागि। मालिकले कहिले पनि उनको योग्यता भन्दा बढी तलब दिएको हुँदैन। जति सक्दो थोरै तलब दिन चाहन्छन्। जति स्यालेरी दिँदा कम्पनी छोडेर जाँदैनन्, त्यति दिएर टिकाइराखेको हुन्छ। यो वर्गका मानिसहरूसँग न त समयको स्वतन्त्रता हुन्छ, न त पैसाको नै स्वतन्त्रता हुन्छ। जब यी वर्गका मानिसहरूलाई आफन्तको बिहामा जानु पर्दा मालिकको अनुमति लिनुपर्ने हुन्छ। छोराछोरी बिमारी हुँदा पनि मालिकसँग बिदा लिनुपर्ने हुन्छ। यदि मालिकलाई खबर नै नगरी बिदामा बसिहाल्यो भने तलब काटिदिन्छन्। त्यति मात्र होइन, जागिर नै चट हुन बेर लाग्दैन। जहिले तलब मात्र बुझ्ने तर कम्पनीको नाफाको हकदार कहिले नहुने भएकोले यो वर्गका मानिसहरू कहिले धनी बन्न सक्दैन। तपाईले कहिले अर्कोकोमा जागिर गरेर खर्बपति भएको देख्नु भएको छ? अह छैन। कावासाकी भन्छन् कि जागिर गरेर कसैले पनि कहिले पैसाको स्वतन्त्रता पाउन सक्दैन। अरू त छोडौं, नाम नै जागिर। आफ्नो सपना छोडेर अरूको सपना पूरा गर्न गिर्ने काम नै जागिर। अर्को शब्द हेर्नुहोस् त, तनखा। आफै मात्र खान्छ मालिकले, अनि त चाहिँ नखा भन्छ जागिर गर्नेहरूलाई। यो कुराले जागिर गर्ने मित्रहरूको मन दुखेको होला। मैले तपाईलाई जागिर नै नगर्नु भन्न खोजेको होइन। मैले भन्न खोजेको जागिर गरेर मात्र तपाईको अमूल्य जीवन नबिताउनुहोस्, तर जागिर गरेको अनुभवले तपाईको सपना पनि पूरा गर्नुहोस्। ESBI थ्योरीको दोस्रो वर्ग हो S, अर्थात् सेल्फ इम्प्लोई। यो वर्गका मानिसहरूले आफ्नो काम आफै बनाउँछन्। उदाहरणको लागि किराना पसल चलाउने पसले, कुखुरा फार्म खोल्ने मानिस, कपडा सिलाउने मास्टर, क्लिनिक चलाउने डाक्टर। यो वर्गका मानिसहरूसँग जागिर गर्ने भन्दा अलि बढी धन त होला, तर समय भने पटक्कै हुँदैन। छोरोको स्कुलमा कार्यक्रम छ, यसो जाउँ भने पसल नै बन्द गर्नुपर्छ। यसो साथीभाइसँग घुम्न जाउँ भने आफ्नो क्लिनिक नै बन्द गर्नुपर्ने हुन्छ डाक्टरहरूलाई। यसको मतलब आफू छ काम भयो, आफू छैन काम भएन। यति मात्र होइन, इम्प्लोइ वर्गको मानिसहरूको त आर्थिक घाटा भयो भने उसको मालिकले बेहोर्छ, तर सेल्फ इम्प्लोइले त आर्थिक घाटा भइहाल्यो भने सबै आफ्नै टाउकोमा बोक्नुपर्छ। लेखक भन्छन् कि यो वर्गको मानिसहरूसँग न त आर्थिक स्वतन्त्रता हुन्छ, न त समयको स्वतन्त्रता नै हुन्छ। यो थ्योरीको अर्को वर्ग हो बी, अर्थात् बिजनेस गर्ने मानिसहरू। बिजनेस भनेको कुनै पनि आइडियालाई सामूहिक वा व्यक्तिगत लगानी गरी खोलिएको सिस्टमले चल्ने व्यापार। बिजनेस गर्नेहरूसँग पैसाको स्वतन्त्रता पनि हुन्छ र समयको स्वतन्त्रता पनि हुन्छ, किनभने बिजनेसमा सिस्टम हुन्छ। बिजनेसमा सिस्टमले कसरी काम गर्छ त हेरौँ। तपाईले वाइवाई चाउचाउ त खानुभएकै होला। वाइवाई चाउचाउमा सिस्टम बनाएका छन् मालिक विनोद चौधरीले। उनले त्यहाँ म्यानेजर नियुक्त गरेका छन्, म्यानेजर मुनि सहायक म्यानेजर नियुक्त गरेका छन्, ती पछि सुपरभाइजरदेखि लिएर हाउसकिपिङ नियुक्त गरेका छन्। उनीहरूलाई आफ्नो आफ्नो काम तोकिएको छ र उनीहरू सबैले आफ्नो आफ्नो काम गरिरहन्छन्। तपाईले विनोद चौधरीलाई फ्याक्ट्रीमा चाउचाउ प्याक गर्दै गरेको देख्नु भएको छ? अह छैन। विनोद चौधरीले फ्याक्ट्रीमा कुचो लाउँदै गरेको देख्नु भएको छ? अह छैन। विनोद चौधरीले मिसिन चलाउँदै गरेको देख्नु भएको छ? अह छैन। उहाँलाई त कसरी मिसिन चलाउने वास्तवमा थाहा नहुन सक्छ। विनोद चौधरी फ्याक्ट्रीमा नआएर कामै रोकियो भनेको सुन्नु भएको छ? अह छैन। उनी त देश विदेश भाषण ठोक्दै हिँडिरहेका हुन्छन्। उनको कम्पनीमा उनी नगए पनि उनको कम्पनीको काम चलिरहेको हुन्छ, त्यो पनि 24 घण्टा, किनभने उनले सिस्टम बनाएका छन् र बिजनेस गरेका छन्। बिजनेसमा सिस्टमले काम गर्छ। तपाईलाई लाग्ला विनोद चौधरीसँग त टन्न पैसा थिए र पो बिजनेस गर्न सके त, म त गरिब कहाँ बिजनेस गर्नु। तपाईलाई थाहै होला भाटभटेनी सुपर मार्केट। भाटभटेनी सुपर मार्केटका मालिक हुन् मिनबहादुर गुरुङ। कुनै समय उनले नाङ्लोमा सामान बेचेर बिजनेस सुरु गरेका थिए। त्यसैले बिजनेस गर्नुको लागि धनभन्दा पनि मेहनत, धैर्यता र दर्शन चाहिन्छ। उनको बिजनेस सिस्टमले चलिरहेको छ। आज उनीसँग धनको स्वतन्त्रता पनि छ र समयको स्वतन्त्रता पनि छ।
ESBI थ्योरीको अन्तिम वर्ग हो ई अर्थात् इन्भेस्टमेन्ट। जब तपाईँ बिजनेस गरेर धन कमाउनुहुन्छ, त्यसलाई अब ठुला ठुला कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। अब धनले तपाईँको लागि काम गर्न सुरु गर्छ। त्यसैले भनिन्छ, धनी सधैँभरि धनी धनी बन्दै जान्छ भने गरिब झन झन गरिब बन्दै जान्छ, किनभने धनीको लागि धनले नै काम गरिरहेको हुन्छन्, उनीहरूले काम गर्दैनन्। त्यसैले रबर्ट टी कियोसाकी निष्कर्षमा भन्छन् कि अहिलेका युवाहरूले ESBI थ्योरीको ई र एस भन्दा पनि आफ्नो जीवनको उद्देश्य बी र आईमा केन्द्रित गर्नुपर्छ। बिजनेस गर्ने र इन्भेस्टमेन्ट गर्ने उद्देश्य राख्नुपर्छ। यसरी मात्रै हामीले समय र पैसाको स्वतन्त्रता पाउन सक्छौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिदिनुहोला। धन्यवाद।